आजको विश्लेषणका लागि हामीसँग एउटा निकै सानो तर चाखलाग्दो स्रोत सामग्री छ।
हो, के रहेछ त्यस्तो?
यसमा जम्मा तीनवटा वाक्यांशहरू मात्र छन्, नेपालीमा कुशे औंशी तथा बुवाको मुख हेर्ने दिन।
ए।
अनि अङ्ग्रेजीमा एउटा अभिवादन ह्याप्पी फादर्स डे। यति नै हो।
सानो तर सङ्केतहरू बोकेको जस्तो।
हो नि, हेर्दा निकै संक्षिप्त लाग्छ होइन, तर कहिलेकाहीँ सानो कुराले पनि ठूलो अर्थ बोकेको हुन्छ क्या।
एकदम।
त्यही भएर आज हाम्रो प्रयास चाहिँ यी वाक्यांशहरूले के सङ्केत गर्छन्, यिनीहरूबीच कस्तो सम्बन्ध हुन सक्छ अनि यो सानो अंशबाट नेपाली संस्कृति र परम्पराको कुन पक्ष उजागर हुन्छ भनेर अलिक गहिरिएर हेर्नु हो।
ठिक छ।
ल, सुरु गरौँ है त यो खोजी।
एकदम। यो स्रोत सानो भए पनि यसले वास्तवमा तीन फरक तहका कुराहरूलाई एकै ठाउँमा ल्याएको छ जस्तो मलाई लाग्छ।
कस्तो कस्तो तह?
एउटा त सम्भावित धार्मिक वा प्राकृतिक महत्त्वको तिथि भयो, कुशे औंशी। अर्को एउटा पारिवारिक र सामाजिक सम्बन्ध, बुवाको मुख हेर्ने दिन।
ठिक छ।
अनि तेस्रो एउटा आधुनिक अलि विश्वव्यापी चलन जस्तो, ह्याप्पी फादर्स डे।
ए हो है।
हाम्रो काम भनेको यी टुक्राहरूलाई जोडेर स्रोतले दिएको सीमित जानकारीभित्रै रहेर यसले कोर्ने सम्भावित तस्बिर कस्तो होला भनेर विचार गर्नु हो।
ठिक हो। स्रोतमा पहिलो कुरा के छ भने कुशे औंशी र बुवाको मुख हेर्ने दिनलाई तथा शब्दले जोडेको छ नि।
हो।
यसले त स्पष्ट रूपमा यी दुई कुरा कि त एकै दिन पर्छन् कि त अभिन्न रूपमा सम्बन्धित छन् भन्ने देखाउँछ। यो संयोजन नै आफैमा विचारणीय छ जस्तो लाग्छ।
हो, त्यो संयोजन महत्त्वपूर्ण छ। यसले सुरुमै के सङ्केत गर्छ भने पितालाई सम्मान गर्ने दिन केवल एउटा सामाजिक वा पारिवारिक कार्यक्रम मात्र होइन। यसको जरा कुनै गहिरो, सायद पात्रोसँग सम्बन्धित परम्परामा पनि जोडिएको हुन सक्छ।
त्यसो भए पहिले बुवाको मुख हेर्ने दिनले अलिक केलाएर हेरौँ न। शाब्दिक अर्थ त पिताको अनुहार हेर्ने दिन भयो, तर नेपाली समाजमा मुख हेर्नु भन्ने कुराको अर्थ अलि फराकिलो हुन्छ होला नि, होइन? खै के भन्नुहुन्छ?
निश्चय नै। मुख हेर्नुले केवल भौतिक रूपमा अनुहार निहाल्नु मात्रै त पक्कै जनाउँदैन।
हो।
यसले त भेटघाट गर्नु, हालखबर सोध्नु, आदर प्रकट गर्नु, हैन, कर्तव्य पूरा गर्नु वा कसैप्रति जिम्मेवारी बोध गर्नु भन्ने जस्ता धेरै अर्थ बोक्छ।
ए हो नि।
जस्तो छोराछोरीले आफ्ना मातापिताको मुख हेर्नु भनेको उनीहरूको सम्मान गर्नु, उनीहरूको आवश्यकता ख्याल राख्नु भन्ने पनि बुझिन्छ। त्यसैले बुवाको मुख हेर्ने दिन भन्ने वाक्यांशले पिताप्रति एउटा विशेष कर्तव्य र सम्मान दर्शाउने दिन भनेर सङ्केत गर्छ। यो केवल शुभकामना दिने दिन मात्र नभएर अझ गहिरो भावनात्मक र क्रियात्मक सम्बन्ध देखाउने दिन जस्तो देखिन्छ।
यो त निकै अर्थपूर्ण व्याख्या भयो। तर यहाँ स्रोतले अर्को एउटा तत्त्व थपेको छ नि, त्यो अङ्ग्रेजी वाक्यांश ह्याप्पी फादर्स डे।
हो।
परम्परागत नेपाली बताउँछ कि?
यहाँ सबैभन्दा चाखलाग्दो पक्ष नै यही हो जस्तो लाग्छ मलाई। यो संयोजनले आधुनिक नेपाली समाजमा परम्परा र विश्वव्यापीकरण कसरी सँगसँगै हिँडिरहेका छन् भन्ने कुराको एउटा सानो तर स्पष्ट झल्को दिन्छ।
कसरी?
एकातिर बुवाको मुख हेर्ने दिन जस्तो पुरानो अर्थपूर्ण पदावली छ, जसले सायद भेटघाट, सगुन, आशीर्वाद जस्ता क्रियाकलापलाई इङ्गित गर्छ होला। अर्कोतिर ह्याप्पी फादर्स डे छ, जुन विश्वभरि मनाइने दिवसको अभिवादन हो र यो चाहिँ सामाजिक सञ्जाल, विज्ञापन वा सहरी संस्कृतिमा बढी प्रभाव पारेको हुन सक्छ।
भनेपछि यसले एउटा सांस्कृतिक संक्रमण वा सम्मिश्रणको अवस्था देखाउँछ। पुरानो परम्परा कायमै छ, तर त्यसलाई व्यक्त गर्ने वा मनाउने तरिकामा आधुनिकता पनि मिसिएको छ भनेर बुझ्न सकिन्छ।
हो, त्यो एउटा सम्भावित व्याख्या हो। अथवा अर्को तरिकाले हेर्दा यसले परम्परागत दिनको महत्त्वलाई फराकिलो दर्शक वा नयाँ पुस्तासम्म पुर्याउने एउटा माध्यमको रूपमा काम गरेको पनि हुन सक्छ।
ए, मतलब फादर्स डेको विश्वव्यापी पहिचानले बुवाको मुख हेर्ने दिनलाई अझ बढी मान्यता दिएको हो कि भन्ने?
त्यो पनि हुन सक्छ वा यसको उल्टो पनि त सोच्न सकिन्छ नि। कतै ह्याप्पी फादर्स डेको सहजताले बुवाको मुख हेर्ने भन्ने वाक्यांशको गहिरो अर्थलाई ओझेलमा पार्दै लगेको पो हो कि?
त्यो पनि हो।
स्रोतले यसबारे केही नभने पनि यो संयोजनले यस्ता प्रश्नहरू सोच्न बाध्य बनाउँछ।
यी प्रश्नहरू महत्त्वपूर्ण छन् है। अब अर्को पदावलीतर्फ लागौँ न, कुशे औंशी। यसलाई पनि बुवाको मुख हेर्ने दिनसँगै जोडिएको छ। यसको अर्थ के होला त?
यसलाई टुक्राएर हेरौँ न। औँसी शब्दले त चन्द्रमासको अन्तिम दिन अमावस्या अर्थात् अन्ध्यारो रातलाई जनाउँछ।
हो।
हिन्दू पात्रो र परम्परामा औँसी तिथिहरूको विशेष महत्व हुन्छ। विभिन्न धार्मिक कार्यहरू औँसीमा गरिन्छन्।
अनि कुश? कुश त एक प्रकारको घाँस भयो जसलाई हिन्दू धर्ममा अत्यन्त पवित्र मानिन्छ।
एकदम।
पूजा आजा, श्राद्ध, यज्ञ जस्ता धेरै धार्मिक कर्महरूमा यसको प्रयोग अनिवार्य जस्तै हुन्छ। यसलाई शुद्धिकरण र पवित्रताको प्रतीक मानिन्छ नि?
हो, त्यसैले कुशे औंशीको शाब्दिक अर्थ भयो कुशसँग सम्बन्धित औंशी वा कुश प्रयोग गरिने औंशी। अब यहाँनिर गहिरो कुरा के छ भने स्रोतले एउटा खगोलीय धार्मिक महत्त्वको दिन औंशी, त्यसमाथि पवित्र मानिने वनस्पति कुशसँग जोडिएको दिनलाई पारिवारिक सम्बन्धको केन्द्र पितालाई सम्मान गर्ने दिनसँग एकैसाथ प्रस्तुत गरेको छ।
के छ? ओहो, यो संयोजन त झनै रोचक भयो। यसले त बुवाको मुख हेर्ने दिनलाई केवल पारिवारिक वा सामाजिक तहबाट उठाएर धार्मिक वा आध्यात्मिक तहसँग जोडिएको जस्तो देखियो नि।
हो, देखिन्छ।
तर कसरी? स्रोतले त यति मात्र भन्यो कि यी सँगै छन्, किन वा कसरी त भनेन।
हो, स्रोतले कसरी वा किन भन्दैन, तर यो संयोजनले केही सम्भावनाहरूतर्फ संकेत गर्छ, जस्तो कि के यो दिन कुश घरमा भित्र्याउने विशेष दिन हो? के पितालाई सम्मान प्रकट गर्दा कुशको प्रयोग गरिन्छ?
ए।
वा यो दिन गरिने पितृकार्य जस्तै श्राद्धमा कुशको विशेष महत्व भएकोले यसलाई कुशे औंशी भनिएको हो र त्यही दिन जीवित पितालाई पनि सम्मान गर्ने चलन चलेको हो।
खै, यस्ता धेरै सम्भावनाहरू हुन सक्छन् है।
हो नि।
जस्तो कि म सोच्दै थिएँ, कुशको पवित्रता र पिताको स्थानलाई एकै ठाउँमा राखेर हेर्दा पितालाई पनि त्यस्तै उच्च र पवित्र सम्मान दिनुपर्छ भन्ने सन्देश लुकेको हुन सक्छ कि?
त्यो एउटा सुन्दर अनुमान हुन सक्छ। जसरी कुश धार्मिक कार्यमा शुद्धता र निरन्तरताको प्रतीक हो, त्यसरी नै पिता पनि परिवारको निरन्तरता र सुरक्षाको आधारस्तम्भ मानिन्छन्।
हो।
यो प्रतीकात्मक सम्बन्ध हुन सक्छ। अर्कोतिर औंशी तिथि प्राय पितृहरूसँग सम्बन्धित मानिन्छ।
त्यो त हो।
त्यसैले पितृहरूलाई सम्झिने दिनमा जीवित पितालाई पनि विशेष सम्मान दिने परम्परा बसेको हुन सक्छ।
कुश, औंशी र पितृ अथवा पिता बीचको यो त्रिकोणात्मक सम्बन्धको सम्भावनालाई यो स्रोतले उजागर गर्छ। यद्यपि यसलाई पुष्टि गर्न थप जानकारी चाहिन्छ। यसको मतलब यो स्रोतले हामीलाई उत्तर दिनुभन्दा बढी प्रश्नहरू सोध्न पो प्रेरित गर्यो त।
त्यस्तै भयो।
हामीले थाहा पायौं कि नेपालमा पितालाई सम्मान गर्ने दिन छ, त्यो कुशे औंसीसँग जोडिएको छ र त्यसलाई ह्याप्पी फादर्स डे पनि भनिन्छ। तर यसको गहिराई, यसको वास्तविक अभ्यास र दर्शनबारे स्रोत मौन छ।
हो, र यो मौनता नै आफैमा एउटा महत्त्वपूर्ण पक्ष हो। यसले के देखाउँछ भने सांस्कृतिक अभ्यासहरू सतहमा देखिने नाम वा वाक्यांशहरूभन्दा धेरै गहिरो र जटिल हुन्छन्।
हो त नि।
कुशे औंशी र बुवाको मुख हेर्ने दिन भन्ने शब्दहरूले मात्रै ती सबै परम्परा, विश्वास, विधि र भावनाहरू समेट्न सक्दैनन् जुन यो दिनसँग जोडिएका होलान्।
ठिक भन्नुभयो।
यो स्रोतले हामीलाई केवल ढोकासम्म पुर्याउँछ, भित्र के छ भनेर आफै खोतल्नु पर्ने हुन्छ।
त्यसो भए यो सबैको सार के हो त? यो सानो स्रोतबाट हामीले के निचोड निकाल्न सक्छौं होला?
मेरो विचारमा मुख्य निचोड यो हो कि यो स्रोतले नेपाली संस्कृतिमा पिताको महत्त्वलाई बहुआयामिक रूपमा प्रस्तुत गरेको छ। यो केवल पारिवारिक स्नेहको कुरा मात्र होइन, यसमा धार्मिक र सायद प्राकृतिक चक्र, मतलब औंसीसँगको सम्बन्ध पनि जोडिएको छ।
हो।
साथै यो परम्परा कसरी आधुनिक विश्वसँग संवाद गरिरहेको छ, त्यो ह्याप्पी फादर्स डेको प्रयोगले देखाउँछ नि।
हो नि।
यो एउटा जीवन्त संस्कृतिको लक्षण हो, जहाँ परम्परा स्थिर नरहेर समयअनुसार परिवर्तित वा पुनराव्याख्या हुँदै जान्छ।
र यसले अर्को कुरा पनि देखाउँछ जस्तो लाग्यो, कसरी भाषा र पदावलीहरूले सांस्कृतिक ज्ञान बोकेका हुन्छन्। कुशे औंसी र बुवाको मुख हेर्ने दिन जस्ता वाक्यांशहरू साधारण देखिए पनि तिनले गहिरो सांस्कृतिक, धार्मिक र सामाजिक सन्दर्भहरूलाई संकेत गर्छन्।
एकदम सही। यी केवल नाम होइनन्, यी त सांस्कृतिक किवर्ड हुन् जसले ज्ञानको ठूलो भण्डारतर्फ इसारा गर्छन्।
ए।
तर त्यो भण्डार खोल्न हामीलाई थप जानकारी चाहिन्छ, जुन यो स्रोतले प्रदान गर्दैन। यसले हामीलाई के सम्झाउँछ भने कुनै पनि संस्कृतिलाई बुझ्नको लागि सतही जानकारी मात्र पर्याप्त हुँदैन, गहिराईमा पुग्न जरुरी छ।
के लिन सक्छ?
यसले कम्तीमा पनि नेपालमा पितृ दिवस कसरी मनाइन्छ भन्ने बारे एउटा आधारभूत जानकारी दिन्छ, मतलब यसका बहुआयामी नामहरू र सम्भावित जराहरूबारे।
यसले सांस्कृतिक विविधता र परम्पराको निरन्तरता अनि परिवर्तनबारे सोच्न उत्प्रेरित गर्छ।
ठिक हो।
साथै यसले भाषा र संस्कृति बीचको गहिरो सम्बन्धलाई पनि उजागर गर्छ। मुख हेर्नु जस्तो सरल देखिने वाक्यांशको सांस्कृतिक गहिराई कति हुन सक्छ भन्ने कुरा यसले देखाउँछ नि।
हो त, र यसले सोध्न बाध्य बनाउँछ के त्यो ह्याप्पी फादर्स डेको बढ्दो प्रयोगले बुवाको मुख हेर्ने दिनको मौलिक अर्थ र अभ्यासलाई साँच्चै असर गरिरहेको छ त? वा यो केवल एउटा अतिरिक्त तह मात्र हो जसले मूल परम्परालाई खासै छुँदैन? यो पनि एउटा अनुत्तरित तर महत्त्वपूर्ण प्रश्न हो जुन यो स्रोतले उब्जाउँछ।
यी दुई फरक भाषा र सांस्कृतिक पृष्ठभूमिबाट आएका पदावलीले कि त सांस्कृतिक समन्वय देखाउँछ कि त तनाव।
हो।
कुन चाहिँ हो भनेर ठोकुवा गर्न त यो स्रोत पर्याप्त छैन, तर यसले त्यो दिशामा सोच्न अवश्य लगाउँछ।
यो छलफलबाट के प्रष्ट भयो भने सानो देखिने जानकारीको टुक्राले पनि कति धेरै तह र आयामहरू खोल्न सक्दो रहेछ। हामीले केवल तीनवटा वाक्यांशबाट सुरु गरेका थियौं, तर त्यसले हामीलाई संस्कृति, धर्म, परिवार, भाषा र विश्वव्यापीकरणसम्मका विषयहरूमा सोच्न बाध्य बनायो।
निश्चय नै। कहिलेकाहीँ सबैभन्दा महत्त्वपूर्ण कुरा स्रोतले के भन्छ भन्ने मात्र होइन, त्यसले हामीलाई के सोच्न लगाउँछ भन्ने पनि हुन्छ।
हो त नि।
यो स्रोतले त्यही गरेको छ। यसले जिज्ञासा जगाएको छ, प्रश्नहरू खडा गरेको छ र थप जान्ने इच्छा बढाएको छ।
आज हामीले केलाएको यो सानो स्रोतले हामीलाई कुशे औंशी र बुवाको मुख हेर्ने दिन एकैसाथ रहेको देखायो र यसमा ह्याप्पी फादर्स डेको आधुनिक स्पर्श पनि मिसिएको पायौं। यसले नेपालमा पितालाई सम्मान गर्ने एउटा गहिरो जरा भएको सांस्कृतिक दिवस रहेको स्पष्ट संकेत गर्छ, जुन धार्मिक र पारिवारिक दुवै पक्षसँग जोडिएको छ।
तर यसको पूर्ण तस्बिर र गहिराई बुझ्न यो स्रोत अपर्याप्त छ।
र अन्त्यमा सोच्नको लागि एउटा कुरा छाडेर जाउँ न त। यो स्रोतले हामीलाई नामहरू त दियो, तर ती नामहरूको पछाडिको कथा दिएन।
हो, कुनै विशेष खगोलीय घटना, मतलब औंशी, तिथि र पवित्र मानिने वनस्पति कुशलाई पारिवारिक सम्बन्धको आधारस्तम्भ मानिने पिताको सम्मान गर्ने दिनसँग किन जोडिएको होला? यो प्रश्न महत्त्वपूर्ण छ।
यो संयोग मात्र हो वा यसमा कुनै गहिरो दर्शन, विश्वास वा सामाजिक संरचना लुकेको छ? किन औंशी नै रोजियो? किन कुश नै महत्त्वपूर्ण भयो? र यसको सम्बन्ध पितासँग कसरी स्थापित भयो?
यी प्रश्नहरूको जवाब खोज्नु आफैमा एउटा रोचक यात्रा हुन सक्छ, जुन यो स्रोतले सुरु गरिदिएको छ।